Waves Media.
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँ हामीलाई नेपालीको आवाज अनि एमएस मिडिया मार्फत हेरिराख्नु भएको छ। खास गरी चितवन मेडिकल कलेज, जुन नयाँ चितवन मेडिकल कलेज रहेको छ र यसमा आएकी एकजना बिरामी चाहिँ को निधन भइसकेपछि परिवारले यो अस्पतालको लापर्बाहीका कारणले गर्दा नै निधन भएको हो भनेर आरोप लगाइराख्दाखेरि हामी यहाँ आइपुगेका छौँ र यो ठाउँबाट खासमा घटना के हो र यहाँको माहौल के हो भनेर चाहिँ तपाईँलाई देखाइरहेका छौँ।
म चाहिँ पीडित पक्षको चाहिँ ज्वाइँ परेँ।
हजुर, के हो घटना, के भएको यहाँ?
घटना चाहिँ अब मेन चाहिँ केस चाहिँ मेन चाहिँ अब ग्यास्ट्रिक भनेर आएको के अरे, अनि ग्यास्ट्रिकबाट अनि मुटु पनि दुख्यो भन्ने कुरो भयो। अनि दबाई सुरुमा चाहिँ ग्यास्ट्रिकको दबाई चलायो यहाँ चाहिँ, अनि त्यसपछि फेरि मुटु पनि अब दुख्दै गएपछि पीडाहरू बढ्दै गएपछि अनि फेरि हामीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ डक्टरलाई भन्ने हो, डक्टरले भने चाहिँ अब मुटुको चाहिँ दबाई चलाउनु भएको छ, हामीलाई भन्नु भएन। फेरि त्यो दबाई हामीले यो चलायो मुटुको दबाई भनेर चाहिँ भन्नु भएन है फेरि, तर उहाँले आफ्नो हिसाबले चाहिँ दबाई चलाइराख्नु भएको छ। र अर्को कुरो मैले उहाँलाई प्रत्यक्ष भेटेर किन चाहिँ तपाईँले चाहिँ दबाई दिनुभएको छ, अझ चाहिँ तपाईँको पीडा घट्दैन भनेपछि चाहिँ उहाँले चाहिँ बिस्तारै घट्छ, नआत्तिनुहोस्, तपाईँ नआत्तिनुहोस्, मैले रगतको रिपोर्टहरू सबै पठाएको छु, बाँकी जति आएको रिपोर्टमा छ है त्यो अनुसार मैले दबाई चलाएको छु, त्यस कारणले गर्दा चाहिँ बिरामीलाई केही हुँदैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस् भनेर डक्टर एन्जिला श्रेष्ठले भन्नुभयो होइन। अनि त्यसपछि हामी त्यहीमा ढुक्क छौँ एकदम। अब उहाँले दबाई चलाइराख्नु भएको छ, अब हाम्रो पेसेन्ट सन्चो हुन्छ, चाहिँ नर्मल हुन्छ भन्ने अब त्यो विश्वासमा चाहिँ हामी चाहिँ अब त्यही डक्टरकै विश्वासमा हामी विश्वास भएर बस्यौँ।
कतिखेर ल्याउनु भएको थियो बिरामीलाई चाहिँ?
बिहान 6 बजे, 6 बजे ल्याएर
6 बजी ल्याउनु भएको थियो। मतलब कस्तो अवस्था थियो घरबाट आउँदाखेरि चाहिँ, कसरी आउनु भएको थियो?
घरबाट आउँदाखेरि चाहिँ अब पेट र छाती दुवै दुखेको अवस्था थियो के अरे दुख्न चाहिँ।
ए हजुर, अनि त्यो रिपोर्टहरू आयो होला, के भन्नुहुन्छ डक्टरले रिपोर्ट हेरेर?
अनि रिपोर्टहरू सबै नर्मल, फेरि तपाईँको इसिजीको रिपोर्ट नर्मल, ब्लडको रिपोर्ट नर्मल, जति पनि अब उहाँले गर्नुपर्ने सिआरबी अब हरेक छ नि त्यो रिपोर्टमा गर्नुपर्ने चाहिँ सब रिपोर्ट नर्मल। तपाईँको चाहिँ त्यो मुटुको हार्ट एट्याक भन्ने शङ्का पनि जिरो तपाईँको।
ए ए अँ
तर अचानक अहिले चाहिँ उता उहाँहरूले चाहिँ फेरि लास्टसम्म गएर चाहिँ तपाईँको चाहिँ के अरे एरेस्ट गर्यो, मुटुलाई एरेस्ट गर्यो, त्यो दबाईको पीडाहरूले पनि चाहिँ कन्ट्रोल गर्न सकेन, अनि जसले गर्दा चाहिँ उहाँलाई चाहिँ हार्ट एट्याक भयो भन्ने चाहिँ कुराहरू उहाँले ल्याउनुहुन्छ है।
अँ
तर त्यो हँदै होइन। त अर्को कुरो मैले जब उहाँलाई त्यो डक्टरलाई एनेस्थेसिस्टलाई जब भने मैले, र तपाईँले चाहिँ आफूभन्दा सुपिरियरलाई चाहिँ इन्फर्म गर भनेर हामीले भन्ने होइन क्या, जब मैले पीडा हुँदै भएन, कम भएकै छैन भने चाहिँ उहाँले अप्सन खोज्ने हो, तर त्यो अप्सन नै उहाँले खोज्नु भएन। उहाँले अक्सिजन पनि दिनुभएको थिएन। म आएर चाहिँ अक्सिजन उहाँले चाहिँ मलाई एकदमै चाहिँ सास फेर्न गाह्रो भयो भनेपछि उहाँले अक्सिजन पनि लगाइदिनुहोस् भनेपछि बल्ल उहाँले लगाइदिनुहोस् भनेर चाहिँ उहाँले चाहिँ सिस्टरहरूलाई भन्नुभयो।
उहाँले।
अनि अक्सिजन लगाउनु, अक्सिजन लगाउँदा पनि पीडा कम भएन, इन्जेक्सन लगाउँदा पनि पीडा कम भएन। जब लास्टमा 50 एमजीको चाहिँ इन्जेक्सन लगाएपछि चाहिँ मम्मीलाई चाहिँ बढी च्यापेछ, बढी च्यापियो, बढी च्यापिसकेपछि बल्ल चाहिँ उसले अर्को सुपिरियर डक्टर चाहिँ ड्युटीमा आएको, उसले इन्फर्म पनि गरेन, अझै ड्युटीमा आयो, उसले चाहिँ बरु कार्डियोलाई इन्फर्म गरेछ। कार्डियो इन्फर्म आउँदाखेरि के पेसेन्टको डेथ भइसकेको
ए भनेपछि मतलब सामान्य नै देखिन्छ रिपोर्टबाट, तर यो चाहिँ तपाईँहरूको भनाइ के हो?
थियो।
अब के गर्यो के यो डक्टर अथवा चाहिँ अस्पताल जस्तो
सामान्य एकदम
बाहिर चाहिँ रिपोर्ट देखाउँदाखेरि चाहिँ ओभरडोजको कारणले गर्दा मृत्यु भयो भन्ने कुरा।
लाग्छ?
मृत्यु भयो भन्ने चाहिँ हामीले चाहिँ बाहिर लड त्यो रिपोर्ट देखायौँ,
त्यो रिपोर्ट यहाँ भएको रिपोर्ट बाहिर गएर देखाउँदाखेरि ओभरडोजको कारण,
अनि
देखाउँदाखेरि चाहिँ
औषधिको
दोस्रो कुरा अब
ओभर मेडिसिन
ओभरडोजले गर्दा मृत्यु भयो।
उहाँले भन्नुभयो, उहाँले चाहिँ विस्तृत अब बिहानदेखिको अहिलेसम्म भन्नुभयो।
तपाईँको नाम सहित भनिदिनु होला है।
म चाहिँ बाबुराम सुनार है, म पीडित जो अहिले डेड भएको छ उहाँको भाइ हो। र हामी अघि पाँच छजना हामी मिटिङमा पनि बस्यौँ र पाँच छजना मिटिङमा बसेपछि हामीले दुईवटा पोइन्टहरूलाई चाहिँ हामीले नोट गरेका थियौँ। के त भन्दाखेरि एन्जेलिना जो श्रेष्ठ, जो श्रेष्ठ के श्रेष्ठ डक्टर जो इमर्जेन्सीको डक्टर हुनुहुन्छ, उहाँ त्यो सम्बन्धित हुनुहुन्न, तर इमर्जेन्सीको हुनुहुन्छ।
श्रेष्ठ एमजी श्रेष्ठ
र पेसेन्ट आएको 2 घन्टासम्म कन्टिन्यू पेन भइरहेछ, उहाँले मेडिसिन दिइरहनु भएको छ।
मेडिसिन वार्डमा हुनुभएको छ उहाँले।
कतिवटा दिनुभयो मेडिसिन?
लगभग सुरुमा 10 एमजी, त्यसपछि 25 एमजी, 40 एमजी, 50 एमजी भन्नु
र अनि दोस्रो कुरा सबैलाई अवगत भएको कुरा, अहिलेको ग्यास्ट्रिक भनेको सबैलाई थाहा छ कि 5 मिनटमा ग्यास्ट्रिकको यदि इन्जेक्सन दियो भने 5 मिनटमा रिलिफ पाइन्छ, सबैलाई थाहा छ।
पाइन्छ।
र प्यान्टाजोप भन्ने जुन एउटा ट्याब्लेट हुन्छ, त्यो ट्याब्लेटले हामीलाई 15 मिनट्सभित्र त्यसले हामीलाई रिलिफ गराउँछ। तर उहाँले दिएको इन्जेक्सनले पनि ग्यास्ट्रिक बिमार ग्यास्ट्रिकलाई रिकभर गरेन।
बाटो छोडिदिनु न है त है, अलिक पछाडि सर्दिनु न। अब भन्नु।
अनि एन्जेलिना डक्टर स्वयंले स्वीकार्नु भएको छ। मैले सोधेको छु उहाँलाई, के सोधेको छु त भन्दाखेरि ग्यास्ट्रिकले पेन भएको बिमारी यदि इन्जेक्सन दिएको कति मिनटभित्रमा रिलिफ हुन्छ भन्दाखेरि उहाँले खुद स्वीकार्नु भएको छ 10 to 15 डेजमा यो रिलिफ हुन्छ। तर आफ्टर 15 डेज पनि उहाँको रिलिफ नभइसकेपछि हजुर
मिनेट कि डेज? मिनेट कि डेज?
मिनट 10 to 15 मिनट्समा चाहिँ त्यो चिज रिलिफ हुन्छ भन्ने उहाँले स्वीकार्नु भएको छ स्वयं।
ए ओके,
र त्यो मैले एक्जाम्पल पनि दिएको छु, म खुद स्वयं यो ग्यास्ट्रिकको पीडित पनि हो र मैले पनि त्यो चिज युज गरेको छु। र अनि दोस्रो कुरा हामीले चाहिँ भन्यौँ के त भन्दाखेरि उहाँलाई यो कुरा तपाईँले जब पेसेन्टलाई अनि उहाँले के स्वीकार्नु भएको छ त भन्दाखेरि 1.5 घन्टा अगाडि मैले चाहिँ मुटु सम्बन्धीको शङ्का गरेको थिएँ भन्नुभएको छ। र मेरो माग के थियो त भन्दाखेरि भित्र गएर तपाईँलाई यदि 1.5 घन्टा अगाडि मुटु सम्बन्धीबाट उहाँलाई पेन सुरु भएको हो भन्ने लागेको थियो भने तपाईँले सम्बन्धित कार्डियोलोजिस्टलाई किन बोलाउनु भएन, होइन? त्यो सम्बन्धसँग निकायसम्म किन पुग्नु भएन? कमसेकम तपाईँले ल उहाँले के भन्नुभयो भने हामी रिपोर्टको आधारबाट काम गर्छौँ, तर कहिलेकाहीँ के हुन्छ त भन्दा रिपोर्ट आफ्नो ठाउँमा छ, रिपोर्ट आउँदै गर्छ, तर सम्बन्धित डक्टर भयो भने के त हुन्छ त भन्दाखेरि हामीलाई सबैलाई थाहा भएको कुरा हो, स्वयं जोसँग जेसँग सम्बन्धित छ त्यो डक्टरले लक्षणहरूलाई पनि ध्यानमा राख्छ, लक्षणलाई आधार मान्छ। र मुटुको डक्टरले त्यो बिमारीलाई यदि मुटुको डक्टरले भेटेको भए के हुन्थ्यो त भन्दाखेरि त्यो लक्षणलाई पत्ता लगाएर राम्रो खालको औषधि ट्रिटमेन्ट गर्न सक्ने हुन्थ्यो। तर उहाँले त्यो गर्नु भएन र आफैले त्यसलाई कन्टिन्यू प्रोसेसमा जानुभयो। र प्रोसेसमा जाँदा जाँदा मैले यो पनि क्वेसन गरेँ, 2 घन्टासम्म बिमारी छटपटाइरहँदाखेरि तपाईँले उहाँलाई रिपोर्टलाई आधार नमानेर तपाईँले सम्बन्धित निकायमा किन पुग्नु भएन र बिमारीको हालतलाई किन हेर्नु भएन? यदि सक्नु हुँदैन थियो, तपाईँसँग डक्टरको एभाइलेबल थिएन भने सम्बन्धित अरू हस्पिटलहरू पनि छौँ, हाम्रो नारायणघाटमा छैन, र ती हस्पिटलमा रिफर गरिदिएको भए पनि हुन्थ्यो। होइन भने कुन चाहिँ हस्पिटलमा चाहिँ कार्डियोलोजिस्ट उपलब्ध छ, प्लिज त्यहाँ जानुहोस्, हाम्रोमा चाहिँ आउन अझै 1.5-2 घन्टा लाग्छ, तपाईँहरू यहाँ चाहिँ अल्मलिएर नबस्नुहोस्, उहाँले भन्न सक्नुहुन्थ्यो। ती कुराहरू केही पनि भएन, सिर्फ आफ्नो प्रोसेसमा जानुभयो कन्टिन्युटी। र यी कुराहरू हुँदै जाँदाखेरि हाम्रो माग भनेको अब केही पनि होइन, सामान्यतया हामी देशमा घटिरहेको घटना हो, डक्टरले मान्छे मार्दै जाने, हामी चाहिँ पीडित पक्ष 2-4 दिन जुलुस गर्ने, त्यसपछि सिद्धियो। तर मेन गरेर जसले गलत गर्छ, जसको कारणले गर्दा हेलचेक्राइबाट मर्छ, उसले सजाय पाउनुपर्छ। सजाय भनेको सामान्य सजाय होइन, सजाय भनेको जबसम्म मेडिकल काउन्सिलबाट उसको सर्टिफिकेट खारेज हुँदैन, उहाँ त भोलि बिहान डक्टर भइ नै हाल्नुहुन्छ। जब खारेज हुन्छ बल्ल थाहा हुन्छ कि म यत्रो खर्च गरेर आएको मेरो सानो हेलचेक्राइले एउटा बिमारी मऱ्यो र आज म चाहिँ अनपढ जसरी घरमा बस्नु परेको छु। त्यो कुरालाई अनुभव गराउन चाहन्छु उहाँलाई। र यो चितवन मेडिकल कलेजमा सिर्फ हामी मात्रै पीडित होइन, यस्ता पीडितहरू धेरै हुन्छन्, धेरै हुन्छन्, अझै पनि भित्र छन्। ती पीडितहरू पनि भोलि बिहान यो सिचुएसनमा आउन सक्छ। त्यस कारणले हामी सबैले मिलेर यो कुरालाई चाहिँ ध्यानमा राख्नुपर्ने हुन्छ। र दोस्रो कुरा, म निस्किने बेलामा हामीसँग हाम्रो टिममा जानुभएको थियो, त्यो टिममा जानेहरू एक एकजना गर्दै निस्किनु भयो। उहाँहरूको कुरा मन नपरेर हामीसँग वडा अध्यक्षज्यूले त भन्नुभयो तपाईँ र हाम्रो कुरामा मेल खाएन, तर उहाँहरूले आफ्नै प्रोटोकललाई अझै विशेष ध्यानमा राखेर कुरा गर्नुभयो होइन। तर मेन गरेर के त भन्दाखेरि जब निस्किने बेलामा उहाँले के गर्नुभयो, म कि त हामी डोर इन गर्न साथ तपाईँ सबैले परिचय दिएर मात्रै बस्नुहोस्, होइन भने बाहिर जानुहोस् भन्नु पर्थ्यो। त्यो परिचय कसैसँग मागिएन लाइफ। अनि मैले चाहिँ एउटा इन्डियाको एक्जाम्पल दिएको थिएँ, तर उहाँले सोच्नु भएको छ म इन्डियाबाट भर्खरै आएर चाहिँ यहाँ चाहिँ नेतागिरी गर्न आएको भन्ने सोचे रहेछन् के। अनि त्यो किसिमले चाहिँ अनि के भन्नुभयो त, तपाईँ बाहिरको मान्छे। मैले सिधा भने म बाहिरको हो, मैले प्रुफ के देखाउनु पर्छ, म पीडित जो डेड भएको छ उसको भाइ हो भनेपछि बल्ल ए त्यो कुरा गर्न सुहाउँछ कि त बस्नुभन्दा अगाडि तपाईँको नाम दिनुहोस् र तपाईँ पीडित पक्षको हो कि होइन प्रमाणित गराएर मात्रै बसाउनु पर्छ, होइन भने लास्ट स्टेपमा आएर चाहिँ अनि तपाईँ बाहिरको मान्छे भन्न सुहाउँछ उहाँले। दोस्रो कुरा, जब सबै निस्के त्यसपछि म लास्टमा थिएँ, अनि उहाँले म निस्किसकेपछि पढेको र नपढेकोमा अनपढमा फरक पर्छ भन्नुभयो। अनि मैले भने को चाहिँ अनपढ, ल कसलाई अनपढ देख्नुभयो तपाईँले भन्दाखेरि तपाईँ होइन, तपाईँलाई भनेको होइन, जो पहिला आएको व्यक्ति थिए। यस्ता कुराहरू हस्पिटलको एउटा डक्टर जस्तो जिम्मेवारी एउटा हाम्रो लागि भगवान, त्यस्ता व्यक्तिले यस्ता कुरा गर्न सुहाउँछ? हामीलाई अनपढ को छ अनपढ आजकलको जमानामा?
अनपढले चाहिँ अब अन्याय हुने, पढ्ने चाहिँ पाउने त्यो पनि।
इन्डिया र नेपाललाई तुलना गर्ने भने इन्डियाभन्दा आज 50% साक्षात्कार नेपालमा भइसके पढालेखाको मान्छेहरू।
नेपाललाई यिनीहरूले अनपढ भन्ने नेपालीहरूलाई अहिले
हस्, तपाईँलाई धन्यवाद है आफ्नो कुरा राखिदिनु भएकोमा।
है त। यस्ता कुराहरू छन्। पछि फेरि हाम्रो मिटिङ हुन्छ, त्यसपछि फेरि अहिले बोलाउँछन् होला, फेरि उस गरौँ।
हस् हस्।
Media, Media, Media.